नमस्कार, रेडियो कैलाली 103.7 मेगाहर्ज अन्तर्गत आज साउथ एसिया कम्युनिकेसनद्वारा सञ्चालित प्याटर्न ब्रेकर्सको यो रेडियो कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा म जानुका तपाईसँग छु। तपाई यो प्रस्तुति कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र घोडाघोडी नगरपालिकामा अवस्थित रेडियो कैलाली 103.7 मेगाहर्ज इन्टरनेट अनलाइनको www.radiokailali.com.np बाट सुन्न सक्नुहुनेछ। तपाई टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्स हरेक शनिबार राति 8 बजेदेखि 8:30 बजेसम्म एनटिभी प्लसमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी प्याटर्न ब्रेकर्सको भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा सरकारको तयारीको बारेमा भूकम्प पीडितको अवस्थालाई मध्यनजरमा राखेर भूकम्प पीडित लगायत टेलिभिजन हेर्नेले यो सवाललाई कसरी लिएका छन् त त्यसको प्रतिक्रियालाई समेटेर यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। युवावर्गबाट सञ्चालित तथा युवावर्गलाई नै लक्षित प्याटर्न ब्रेकर्स कार्यक्रम धेरैले मन पराउने कार्यक्रम हो र यो अङ्कमा भूकम्पको चपेटामा परेका तथा भूकम्पबाट दुःख पाएका जनताहरूको गुनासो र सरकारबाट भएको सहयोग तथा विस्थापित भएका जनताको समस्यालाई कसरी लिएको छ भन्ने विषयमा विशेष खोज तलास गरेका छौँ र यो कार्यक्रमको राम्रो पक्ष र सुधार्नुपर्ने पक्षलाई समेट्दै जनताका धारणा, सल्लाह, सुझावलाई रेकर्ड गरेका छौँ। प्याटर्न ब्रेकर्सको यो अङ्कमा हामीले भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा सरकारको तयारीबारे केही युवाहरूको धारणा जान्ने प्रयास गरेका छौँ।
मेरो नाम अमन बागचन्द हो, म कैलालीमा बस्छु। एनटिभी प्लसबाट प्रसारण हुने प्याटर्न ब्रेकर्स भन्ने कार्यक्रम म प्राय हेर्ने सुन्ने गर्छु र त्यो कार्यक्रमबाट र एकदम प्रभावकारी छ जस्तो पनि लाग्छ त्यो कार्यक्रम। त्यो कार्यक्रमले चाहिँ विशेष गरी भूकम्पबाट प्रभावित भएको क्षेत्र र भूकम्पबाट प्रभावित व्यक्तिहरूलाई र सरकारले के कस्तो कार्यक्रम, के कस्तो क्रियाकलापहरू गरिरहेको छ भन्ने कुरालाई मुख्य रूपमा चाहिँ त्यसले फोकस गरेको हुन्छ। र अहिले सरकारले के गरिरहेछ भन्ने कुरालाई बुझ्दाखेरि चाहिँ त्यो खासमा सरकारले जुन तरिकाले काम गरिरहेको छ त्यो चाहिँ अलिकति प्रभावकारी नभएको जस्तो चाहिँ मलाई लाग्छ। विशेष गरी के छ भन्दाखेरि अब हामीले विभिन्न पत्र पत्रिकामा पनि हेर्ने गरेका छौँ, पढ्ने सुन्ने पाएका छौँ। अवस्था के छ भन्दाखेरि कति काठमाडौँ केन्द्रित भएको जस्तो लाग्छ कार्यक्रमहरू। सरकारले अलिकति काठमाडौँमा मात्रै नभएर बाहिर पनि आफ्नो त्यो भूकम्प प्रभावित क्षेत्रमा त्यो राहत पुर्याउने कुरामा चाहिँ एउटा ब्यालेन्स रूपको वितरण चाहिँ गर्न जरुरी छ। अर्को कुरो चाहिँ यहाँनिर एउटा के पनि भइरहेछ भन्दाखेरि दाताहरूले पठाएका विभिन्न राहतका सामग्रीहरू पनि प्रोपरली टाइममा नपुगेको अवस्था पनि छ। यसले के पनि देखाइरहेको छ भन्दाखेरि सरकारले यो विषयमा विशेष रूपको ध्यान नपुर्याएको जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरो चाहिँ हामी नेपाल सरकारले चाहिँ भूकम्पबाट हुन सक्ने क्षतिलाई कम गर्नको लागि प्रारम्भिक तयारी नगरेका कारण पनि आजको यो अवस्था देखिएको हो। र नेपाल सरकारले राहत दिने कुरामा चाहिँ अलिक विचार पनि पुर्याउनु पर्नेछ। यहाँनिर भूकम्प पीडित नहुँदा नहुँदै पनि मान्छेले राहत लिएको अवस्था छ र जो चाहिँ एक्चुअल भूकम्प पीडित हो उनले चाहिँ राहत नपाएको अवस्था छ। त्यसैले यो सबै कुराहरू, यो सबै च्यालेन्जेसको बावजुद पनि नेपाल सरकारले राम्रोभन्दा राम्रो गर्नुपर्ने अवस्था छ। र अहिले चाहिँ जनमानसमा एक प्रकारको भूकम्पलाई लिएर साइकोलोजिकल इलनेस पनि आएको छ र मान्छेमा चाहिँ अब फेरि भूकम्प गएर फेरि विनाश हुने हो कि, फेरि प्रलय हुने हो कि, फेरि मरिन्छ कि भन्ने खालको डर पनि छ भने यतातिर यो साइकोलोजिकल प्रब्लमलाई पनि सरकारले चाहिँ न्यूनीकरण गर्नुपर्ने अवस्था छ भने उतातिर चाहिँ अर्को पाटो भनेको चाहिँ सरकारले नागरिकहरूको चाहिँ भौतिक रूपले जुन क्षति भएको छ त्यसलाई पनि पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। त्यसैले यसलाई चाहिँ अलिकति व्यवस्थित रूपले जानुपर्छ र एउटा रणनीति चाहिँ तय हुनैपर्छ, कुन ठाउँमा कसरी वितरण गर्ने भन्ने कुराको चाहिँ एउटा फ्याक्ट स्ट्राटेजी भएन भने चाहिँ यो कामले त्यति प्रभावकारी होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले नेपाल सरकारले चाहिँ आफ्नो काममा चाहिँ अलिक सिस्टमेटिक तरिकाले चाहिँ गर्नु पर्यो। र अर्को कुरो यो कार्यक्रमको कुरा गर्नु पर्दाखेरि कार्यक्रमले सबै कुराहरू लगभग सबै कुराहरू समेटेको छ, तर यसमा चाहिँ एउटा कुरा चाहिँ एड गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय हामीले सञ्चार माध्यमहरूबाट के सुन्ने पाएका छौँ भन्दाखेरि अब चाहिँ पूर्वतिर चाहिँ सेन्ट्रल भूकम्पको केन्द्रबिन्दु बनेर जाने सम्भावना बढी छैन, तर पश्चिम नेपालमा आउन सक्ने सम्भावना चाहिँ विशेष रूपले चर्चामा छ। त्यसैले गर्दाखेरि अब यो प्रोग्रामले सरकारलाई झकझगाउनु पनि जरुरी छ कि भोलिको दिनमा यदि भूकम्प पश्चिम नेपालमा आइसकेपछि ठुलो जनधनको क्षति नहोस् भन्नका लागि पनि सरकारलाई यो कार्यक्रम मार्फत झकझगाउन जरुरी छ र आम जनतालाई पनि अब उहाँहरूले गर्नुपर्ने, उहाँले कुन रूपले चाहिँ अब रेडी हुनु पर्यो, त्यो प्राकृतिक विपत्तिको कसरी सामना गर्ने भन्ने कुराको नि उहाँहरूलाई जागरुक गराउनलाई यो कार्यक्रमले विशेष रूपले चाहिँ यसको लागि पनि विचार गरिदिनु पर्यो।
कार्यक्रममा अब लागौं प्याटर्न ब्रेकर्स कार्यक्रमले समुदायमा पारेको प्रभाव, यसको महत्व र आवश्यकताका बारेमा तपेन्द्र भूषालले केही सर्वसाधारण र बीबीसी नेपाली सेवाका संवाददाता वरिष्ठ पत्रकार उमेद बाचनसँग गरिएको कुराकानी सुन्नतर्फ।
मेरो नाम अनिता हमाल, म धनगढी कैलालीमा बस्छु। म यो भूकम्पपछिको जुन भूकम्पपछि भएको यो क्षतिको बारेमा के भन्न चाहन्छु। यो प्रोग्राम प्याटर्न ब्रेकर्स जुन चाहिँ एनटिभी प्लसमा आउने गर्छ शनिबार, यो चाहिँ म हेर्ने गर्छु र मलाई यो कार्यक्रम निकै प्रभावकारी लागेको भएर म यो कार्यक्रमबाट सरकारलाई के भन्न चाहन्छु। यो पुनर्निर्माण र पुनर्स्थापनाको लागि सरकारले जे गरेका छन् त्यो चाहिँ अझ पनि प्रभावकारी भएको छैन जस्तो मलाई लाग्छ। किनभने धेरै ठाउँहरूमा मान्छेहरूले धेरै समस्याहरू भोगिरहनु परेको छ। कतिले खान नपाएर, बस्न नपाएर टेन्टमा बसिरहनु परेको छ अनि जुन कारणले विभिन्न रोगहरू पनि फैलिरहेको छ र धेरै महिलाहरूलाई फकाएर बाहिर लग्ने, बेचबिखन गर्ने यस्ता कार्यहरू पनि भइरहेको छ, जुन चाहिँ मलाई लाग्छ ठिक होइन। त्यसैले यो सब कुरालाई रोक्नको लागि अझ सरकारले केही गर्नुपर्छ जस्तो मलाई लाग्छ, जुन चाहिँ एकदमै गलत भइरहेको छ र धेरैले पढ्न पाइरहेको छैनन्, धेरैको पढाइहरूमा धेरै प्रभाव भइरहेको छ र खाना लाउन नपाएर धेरै मान्छेहरूलाई एकदम अप्ठ्यारो पनि परिरहेको छ। त्यसैले छिटोभन्दा छिटो सरकारले यसको लागि केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो प्याटर्न ब्रेकर्स भन्ने कार्यक्रम निकै प्रभावकारी छ र म अझ के भन्न चाहन्छु कि जो मान्छेहरू अलिक गाउँतिर जोसँग चाहिँ हाम्रो कम्युनिकेसन हुँदैन, सञ्चार जहाँ चाहिँ सञ्चारको पहुँच छैन, तिनीहरूप्रति चाहिँ अझ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
नमस्ते, म शिवराज सेठी कैलालीबाट। यो एनटिभी प्लसमा प्रसारण भइरहेको प्याटर्न ब्रेकर कार्यक्रम हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। यसले चाहिँ भूकम्प प्रभावित क्षेत्रका विभिन्न कुराहरूलाई प्रसारण गर्दै आइरहेको छ, जुन चाहिँ एकदमै समय सान्दर्भिक छ, यो हुनु पनि पर्छ। यहाँबाट यो हेर्दै जाँदाखेरि चाहिँ हामीले विभिन्न किसिमका समस्या भोगिरहेका व्यक्तिहरूको आवाज सुन्यौँ। त्यहाँबाट के भन्न सकिन्छ भनेपछि अब हामीले चाहिँ उनीहरूको सरकारले चाहिँ एकदमै राम्रो काम गरिराखेका छ। उनीहरूलाई चाहिँ सरकारले चाहिँ यो भूकम्प प्रभावित व्यक्तिहरूको लागि चाहिँ गरिरहेको कार्यक्रम चाहिँ एकदमै सराहनीय छ। तैपनि यसरी हेर्दाखेरि चाहिँ अब वास्तविक भूकम्प पीडितले चाहिँ यो त्यही भएको हुनाले अब सरकारले चाहिँ वास्तविक पीडितलाई पत्ता लगाएर अनि जहाँबाट राहतहरू आइराखेको छ त्यो चाहिँ वास्तविक पीडितलाई राखेर उनीहरूको त्यही अनुसार पहिचान गरेर त्यसरी बाँड्नु पर्यो र त्यसलाई चाहिँ काठमाडौँमा मात्र केन्द्रित नभएर यो सिन्धुपाल्चोक, चितवन यो बढी प्रभावित क्षेत्र चाहिँ गएर त्यही स्थान स्थानमा गएर बाँड्नु पर्यो। उनीहरूलाई बोलाएर त्यहाँ दिने होइन कि उनीहरू पीडित भएको ठाउँमै कुना कान्द्रामा गएर उनीहरूलाई राहत दिनु पर्यो ताकि वास्तविक पीडितले पाउन सकुन् र यो राहत दिँदाखेरि चाहिँ कसै पनि नदोहोरिउन्, पाएको मान्छेले चाहिँ दोस्रोचोटि नपाउन् र दिने मान्छेले पनि आफ्नो सन्तुष्ट महसुस गरोस्। र यो जहाँसम्म फेरि शिक्षा दीक्षाको कार्य यो कुरा छ, त्यो शिक्षा दीक्षा दिँदाखेरि पनि उनीहरूको लागि एउटा राम्रो स्थानमा चाहिँ स्थानान्तरण गरेर उनीहरूलाई पाइक पढ्ने ठाउँमा राखेर पढाउनु पर्यो, किनकि भावी भविष्यको लागि शिक्षाले महत्त्वपूर्ण रोल खेलेको कारणले गर्दा उनीहरूलाई राम्रो किसिमको शिक्षा दीक्षा र घाँस बाँस कपासको चाहिँ सुविधा मिलाउनु पर्यो राज्यले, त्यही भन्न चाहन्छु। अनि यो कार्यक्रमले पनि, यो प्याटर्न ब्रेकर कार्यक्रमहरूले पनि ठाउँ ठाउँमा गएर चाहिँ जहाँ जहाँ बढी भूकम्प पीडित एरियामा गएर त्यहाँको व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा उनीहरूको समस्याहरूलाई बुझेर त्यही अनुसारको काम वा त्यही अनुसार के कसरी अघिल्लो घरहरू या कुन ठाउँमा उनीहरूलाई स्थानान्तरण गर्नुपर्ने त्यो बुझ्नु पर्यो र उनीहरूलाई कस्तो किसिमको आवश्यकता छ, राहतै पायो भन्दैमा त्यो सडे गढेका या बासी तिनीहरू पाइराखेका छन् कि राम्रो पाइराखेका छन् कि त्यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्नु पर्यो।
नमस्कार, म रसुता जेरू, म कैलालीमा बस्छु। एनटिभी प्लसबाट आउने यो प्याटर्न ब्रेकर कार्यक्रम मैले पनि कहिलेकाहीँ हेर्ने मौका पाएको छु र मलाई कार्यक्रम चाहिँ एकदमै प्रभावकारी लागेको छ, किनभने यसले चाहिँ विशेष गरेर भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणलाई चाहिँ बढी जोड दिएको रहेछ र त्यसैमा केन्द्रित रहेर यो कार्यक्रम प्रस्तुत हुने गरेको छ। र विशेष गरेर यो कार्यक्रमले चाहिँ केलाई चाहिँ बढी लक्षित गर्नुपर्छ भने सबै मानिसहरूमा पनि अझ बढी प्रभावित चाहिँ महिला र बालबालिकाहरू, गर्भवती महिला र बालबालिकाहरू परेको हुँदा तिनीहरूको पुनर्स्थापनाको लागि अझ बढी कसरी तिनीहरूलाई राहत दिन सकिन्छ र तिनीहरूको बसोबासको सहज वातावरण कसरी मिलाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर तिनीहरूलाई चाहिँ विशेष गरेर सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ, किनभने सरसफाइले गर्दा नै मान्छे चाहिँ सरसफाइ बिना मान्छे चाहिँ बढी रोगमा घेरिन्छ र सरसफाइलाई बढी ध्यान दियो भने हामी चाहिँ रोगबाट मुक्त हुन सक्छौँ। र तिनीहरूको रोगबाट मुक्त हुनका लागि चाहिँ हामीले अस्थायी रूपमा भए पनि एउटा गर्भवती महिला र बालबालिकाहरू धेरै टाढासम्म जान नसक्ने भएका कारण उनीहरूलाई चाहिँ अस्थायी रूपमा एउटा शौचालयको व्यवस्था गरिदिनुपर्छ सरकारले। र अर्को कुरा चाहिँ उनीहरूलाई विशेष गरेर स्वास्थ्य चौकीको व्यवस्थाका लागि अस्थायी रूपमा भए पनि डाक्टरले चेक गर्न सक्ने र एउटा माहौल क्रिएट गरिदिनुपर्छ। त्यसका लागि चाहिँ सहज रूपमा आवत जावत गर्ने ठाउँमा चाहिँ महिला तथा बालबालिकाहरूलाई पुनर्स्थापना गरिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसैमा केन्द्रित रहेर चाहिँ यो कार्यक्रमले चाहिँ विशेष गरी गर्भवती महिला तथा बालबालिकाहरूलाई केन्द्रित गरेर कार्यक्रम प्रस्तुत गर्यो भने अझ चाहिँ कार्यक्रम प्रभावकारी हुन सक्छ, महिलाको लागि चाहिँ यो चाहिँ एकदम फलदायी हुन सक्छ जस्तो मलाई लाग्छ।
श्रोतावृन्द, हामीले यति बेला कैलाली जिल्लाका विभिन्न नागरिकहरूसँग प्रतिक्रिया लिएका छौँ। विशेष गरी नेपाल टेलिभिजन को एनटिभी प्लसमा प्रसारण हुने प्याटर्न ब्रेकर्स कार्यक्रममा सरकारले भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणका सन्दर्भमा सञ्चालन गरेका कार्यक्रम के कसरी सञ्चालन भइरहेका छन् भन्ने कुराहरूका विषयमा राज्य सरकारलाई र विशेष गरी त्यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने विषयमा राय सुझाव हामीले कैलाली जिल्लाका केही नागरिकहरूबाट लिएका छौँ। आजको कार्यक्रममा हामीसँग बीबीसी नेपाली सेवाका संवाददाता वरिष्ठ पत्रकार उमेद बाक्सनज्यूलाई हामीले निम्ता गरेका छौँ। भूकम्पपछि राज्यले विभिन्न प्रभावित क्षेत्रमा विशेष गरी केही जिल्लालाई राज्यले सङ्कटपूर्ण जिल्लाका रूपमा घोषणा गरेर पुनर्स्थापना र पुनर्निर्माणका कार्यक्रमलाई अगाडि बढाइरहेको छ। यी कार्यक्रमहरूका सन्दर्भमा एनटिभी प्लसमा जो कार्यक्रमहरू प्रसारण हुन्छ यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन के गर्न सकिएला र राज्यले भूकम्प प्रभावितहरूको पुनर्स्थापना र पुनर्निर्माणमा कसरी अगाडि बढ्नु पर्ला, राज्यको तर्फबाट के कामहरू गर्नु पर्ला भन्ने विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्याटर्न ब्रेकर्स।
धन्यवाद।
यहाँलाई कस्तो लाग्छ एनटिभी प्लसबाट एसिया कम्युनिकेसनको सहयोगमा चाहिँ प्याटर्न ब्रेकर्स कार्यक्रम सञ्चालन भएको छ, यहाँले उक्त त्यो कार्यक्रम हेर्ने गर्नुभएको छ?
कार्यक्रम चाहिँ हेर्दा भूकम्पको सवालमा धेरै राम्रो छ, एकदम प्रभावकारी छ। तर मलाई के लाग्छ भने अब यसको प्रसारण जुन तरिकाले भइरहेछ यसलाई अलिकति वाइड फराकिलो हुनुपर्थ्यो। जो त्यो फराकिलो भनेको एनटिभी प्लस होइन, नेपाल टेलिभिजन वा अन्य टेलिभिजनहरूबाट सबैले हेर्ने गरी, सबै समयमा सबैले हेर्ने गरी खालको गर्नु पाए अझै राम्रो हुन्थ्यो। र यसका साथसाथै जुन किसिमले सरकारले भूकम्प पीडितहरूका लागि राहतको व्यवस्थापन गरेको छ, पुनर्स्थापनका लागि जुन प्रक्रिया अपनाएको छ, कतिपय जिल्लालाई सङ्कटग्रस्त क्षेत्र भनेर जिल्ला भनेर घोषणा गरेको छ र त्यो अनुसारको सेवा सुविधा प्रोभाइड गर्ने खालको एउटा वातावरण सिर्जना गरेको छ। यो अत्यन्त राम्रो हो, सकारात्मक कुरा हो र त्यो कुरालाई यो कार्यक्रमले जुन उजागर गर्न गरिरहेको छ त्यो सन्दर्भमा धेरै राम्रो छ र यो साँच्चै उपलब्धिमूलक कार्यक्रम हो भन्ने पनि लाग्छ। र मलाई अर्को कुरा के भन्दाखेरिमा जस्तो यो कार्यक्रमले उठाउनु पर्ने कुराहरूमा जस्तो राज्यले ल्याएको नीति भूकम्प पीडितहरूका लागि व्यवस्थापन, पुनर्स्थापन र उनीहरूको राहतका लागि जुन खालको कार्यक्रमहरू ल्याएको छ र त्यसलाई साँच्चै यो फाइन्डिङ गर्नु पर्यो, कुन कुन ठाउँमा कस्तो अवस्था छ त्यो अवस्थाको बारेमा चाहिँ नि बुझेर बढी निडेड अथवा जसलाई चाहिँ बढी आवश्यकता छ त्यहाँ पहिला, त्यसपछि कमलाई पनि पुर्याउनु पर्छ, पुर्याउनु त। तर यो प्रायोरिटाइज गरेन भने अथवा प्राथमिकता गरेन, प्राथमिकता दिएर छनौट गरेर त्यो अनुसारको वितरण प्रणाली भएन भने राहत जसलाई अति आवश्यक छ तिनीहरूले पाउँदैनन् र जसलाई आवश्यक नभएकोलाई पनि राहत पाइरहने लिइरहने अवस्था छ भने सिर्जना हुन्छ। यसका लागि साँच्चै एकद्वार प्रणालीबाट राहत वितरण गर्ने र उनीहरूको पुनर्स्थापनका लागि पनि त्यो एउटा व्यवस्थित रूपमा अगाडि गर्नका लागि जुन कार्यक्रमले उजागर गरिदियो भने, त्यसरी उजागर गरिदियो भने राज्यको ध्यानाकर्षण गराउन सक्यो भने हुन्छ भन्ने लाग्छ। र यसको साथसाथै यो कार्यक्रम बढीभन्दा बढी हेरुन् भन्नका लागि अझै विभिन्न क्षेत्रमाबाट पनि यी विचारहरू, घटनाहरू र विवरणहरू सङ्कलन गरिनुपर्छ। यदि त्यसो गरियो भने यो कार्यक्रमको प्रभावकारिता अझै बढ्छ।
यहाँहरूको यहाँ आबद्ध मिडियाले पनि मिलिजुली नेपाली कार्यक्रम बजाउँछ बीबीसी नेपाली सेवाबाट। तपाईँहरूलाई यो भूकम्पपछिको पुनर्स्थापनाका विषयमा तपाईँहरूले थुप्रै कुराहरू हेर्नु भएको छ। कुन कुन क्षेत्रमा बढी राज्यले जोड दिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
त्यही अघि पनि भने मैले, खास गरी यो भूकम्प पीडितहरूको अवस्था कतिपय परिवारहरू अहिले पनि राम्रो पुनर्स्थापन हुन नसकेर अथवा राहत नपाएर थुप्रै दलालहरूको फन्दामा परेर अहिले पनि यो पश्चिमी नाकाबाट कुनै न कुनै दिन 4-5 जना महिलाहरू, 4-5 जना युवाहरू दलालको फन्दामा परेर विदेशिन बाध्य छन्। यो अवस्था किन सिर्जना भयो भने ती जुन घरबार विहीन भएका, विस्थापित भएका परिवारले उनीहरूलाई आवश्यकता अनुसारको सेवा सुविधा अथवा राहत उनीहरूले जब पाउँदैनन्, त्यसपछि त्यो राहतको पर्खाइमा र राहतको खोजीमा जब हिँड्न थाल्छन् त्यसपछि विस्थापित हुने अवस्था जुन भइरहेको छ, यसमा अझै गम्भीर हुनु पर्यो सरकार र छानबिन गर्ने कुरामा पनि बढी क्रियाशील हुनु पर्यो। र एक ठाउँमा राहत गएपछि महिनौ हुँदासम्म नि त्यो ठाउँमा दोस्रो आएर राहत जाँदैन, अथवा एकचोटि ल्याएको तथ्याङ्क दोस्रोचोटि कस्तो छ अवस्था भनेर त्यो बुझ्न चाहिने दोस्रोचोटि गइदिन। र एनजिओ सेक्टरबाट पनि एगोरो आफ्नो आफ्नो सम्पर्कका आधारले चाहिँ राहत दिँदै गर्ने र जहाँ बढी समस्या हो त्यो ठाउँमा नपुग्ने यो खालको वातावरण छ। अहिले पनि विकट ठाउँहरूमा राहत पुग्न सकिरहेको छैन र जसरी पुग्नु पर्ने त्यसरी पुगेको छैन। र यो सबैलाई व्यवस्थित गर्नका लागि साँच्चै सरकार चाहिँ गम्भीर हुनुपर्छ र गैर सरकारी क्षेत्र पनि यो व्यवस्थापनलाई अझै फराकिलो बनाएर सबै कहाँ जो अप्ठ्यारो परेका छन् उनीहरू कहाँ पुग्नका लागि पनि गैर सरकारी संस्थाले पनि त्यो फाइन्डिङ गरेर सरकारलाई त्यो विवरण उपलब्ध गराउनु पर्यो। सरकारले ती विवरण प्राप्त विवरणमा राहत र सेवा पुर्याउनका लागि क्रियाशीलता देखिनु पर्यो।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बीबीसी नेपाली सेवाका संवाददाता उमेद बागचनजीसँगको छोटो कुराकानीपछि भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका सवालमा लामो समय रिपोर्टिङ गर्नुभएका र त्यस विषयमा जानकार कैलालीका पत्रकार नवराज खनालसँग मैले यो विषयमा कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपाल सरकारले भूकम्पले देशमा जो ठुलो विनाशकारी भूकम्प आयो त्यसको असरका विषयमा यहाँ जानकार हुनुहुन्छ। राज्यले जे जति कामहरू अगाडि गरिरहेको छ, अगाडि बढाइरहेको छ, यहाँको के भन्नु छ त्यस विषयमा?
अब राज्यले यो जुन वैशाख 12 र त्यसपछि 28, 29 गतेका यी विनाशकारी भूकम्पहरूपछि नेपालमा धेरै ठुलो धनजनको क्षति भएको छ र पछिल्लो समय विशेष गरी यो भूकम्पको अवधिमा स्थानीय स्तरमा अर्थात् राष्ट्रिय स्तरमा त्यसै गरी अन्तर्राष्ट्रिय स्तरबाट पनि थुप्रै रूपमा सहयोगको पक्षहरू नेपाल सरकारले प्राप्त गर्दै आइरहेको छ र ती कतिपय कार्यान्वयनको अवस्थामा पनि छन् र काम भइरहेका पनि छन्। मैले आफ्नै पहलमा अर्थात् म व्यक्तिगत रूपमा भूकम्प प्रभावित क्षेत्रहरूमा रिपोर्टिङका लागि जाँदा मैले कतिपय अवस्थामा के पनि भेटाएको छु भने भूकम्प प्रभावितहरू एकापट्टि छन् भने ती भूकम्प प्रभावितहरूका नाममा अर्कोपट्टि त्यो पीडितका नाममा केही राहत लिने पनि पाएको छु। यसतर्फ पनि राज्यको ध्यान एकदम नितान्त मध्यनजर हुनु आवश्यक छ। र अर्कोतिर कस्तो छ भने भूकम्प गएको यत्रो लामो समय बितिसक्दा पनि राज्यले जुन निर्णय गरेको थियो भूकम्प पुनर्निर्माण आयोग गठन गर्ने र त्यसै आयोगका आधारमा भूकम्प प्रभावित क्षेत्रहरूमा पुनर्निर्माणका कामहरू गर्ने र यो राजनीतिक अन्तर्द्वन्द्वका कारणले यति लामो समय बितिसक्दा पनि यो अहिलेसम्म आयोग गठन नभएका कारणले कतिपय अवस्थामा पुनर्निर्माणका कामहरू प्रभावित भइरहेका छन्। र विदेशी दाता जो विशेष गरी अन्तर्राष्ट्रिय दाता सम्मेलन नेपालमा भयो, त्यो दाता सम्मेलनको पेरिफेरीको कुरा गर्नुपर्दा पनि नेपाल सरकारले अपेक्षित भन्दा धेरै पुनर्निर्माणका लागि सहयोग जुटाएको थियो र त्यो कार्यान्वयनका लागि साँच्चै सम्बन्धित पक्ष राज्य र राज्यको कार्यान्वयन पक्ष चाहिँ गम्भीर बन्नुपर्छ। यसले गर्दा यो विनाशकारी भूकम्पबाट आगामी दिनमा हुने यस्ता किसिमका प्राकृतिक प्रकोप यो भूकम्पलाई मात्रै सीमित नरहिकन अन्य कुनै प्राकृतिक प्रकोपहरूमा पनि नेपाल सरकारले आफ्ना काम कारबाही र कर्तव्यहरू जिम्मेवार र वफादारी पूर्वक गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँले भन्नुभयो तपाईँ भूकम्प प्रभावको लगत्तै विशेष गरी प्रभावित क्षेत्रमा पनि जानुभएको छ। तपाईँले देखेको, तपाईँको बुझाइमा राज्यले गरिरहेको पहल कुन ठाउँमा कुन क्षेत्रमा बढी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ?
अब जस्तो कि सबभन्दा पहिलो पाटो भने चाहिँ भूकम्प गयो, भूकम्प पछिको पुनर्स्थापना, पुनर्निर्माण र त्यो पुनर्निर्माणभन्दा पहिला उनीहरूको सामान्य दैनिकी सञ्चालनका लागि सहयोगार्थ, जस्तो अहिले पनि कतिपय अवस्थामा भूकम्प प्रभावितहरूको पीडा जिउका तिउ छ, एउटा पालमुनि बसिरहेका छन्, यो बर्खाको भेलमा उनीहरूलाई ओत लाग्ने ठाउँ छैन र अर्कोपट्टि सङ्क्रामक रोगहरूको ठुलो सम्भावना छ। भनाइको मतलब त्यो शिविरमा बस्दा उनीहरूमा धेरै किसिमका सङ्क्रमण हुने डरहरू पनि छ र कतिपय अवस्थामा भइ पनि रहेको छ। अर्कातिर बालबालिकाहरू छन्, सुत्केरी महिलाहरू छन्, तिनीहरूको पनि एकातिर आफ्नै समस्या छ, खानेपानीको समस्या आफ्नै छ र त्यसै गरी खाद्यान्न आपूर्तिका र खाद्यान्नका समस्याहरू आपूर्ति छन्। र पहिलो प्राथमिकता भनेको सरकारले पुनर्निर्माणको एक कदम अगाडि यी आवश्यकताहरूलाई मध्यनजर गरेर यी आवश्यकताहरूलाई व्यवस्थित गरी त्यसपछि पुनर्निर्माणका कामहरूमा अगाडि बढ्दा चाहिँ अलि बढी प्रभावकारी हुन्थ्यो। र जहाँ भूकम्प पीडितहरू छन् ती भूकम्प पीडितहरूका जुन अहिलेका मागहरू छन्, मैले जाँदा मैले उहाँहरूसँग कुराकानी गर्दा उहाँहरूसँगको भेटघाटमा भेटेका कुराहरू यी हुन् र पहिलो चरणमा हामीलाई यी आधारभूत आवश्यकता परिपूर्ति गरिदियो भने त्यसपछि थप कार्यक्रमहरू सञ्चालन गर्दा अलिक बढी प्रभावकारी हुन्छ भन्ने उहाँहरूको यो माग छ। तपाईँजी।
खनालज्यू, विशेष गरी हामीले यो प्याटर्न ब्रेकर्स कार्यक्रमलाई भूकम्प केन्द्रित, भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा केन्द्रित रहेर नेपाल टेलिभिजनको एनटिभी प्लसमा यो कार्यक्रम बजिरहेको छ। म तपाईँलाई यतातिर इङ्गित गर्दै यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने लाग्छ तपाईँलाई?
अवश्य पनि आम सञ्चार माध्यम जसमा सबै सर्वसाधारण नागरिकको पहुँच सर्वसुलभ हुन्छ, जस्तो एनटिभी प्लसबाट यो प्याटर्न ब्रेकर्स कार्यक्रम मैले एक दुई एपिसोड मात्रै हेर्ने मौका पाएको छु। मलाई निकै खुसी लाग्यो यस्तो किसिमका कार्यक्रमहरूले जो प्रभावित क्षेत्रमा बसिरहेका छन्, जो प्रभावितहरूका पीडाहरू छन् ती पीडाहरू समेटिकन अब पुनर्निर्माणका कामहरूमा र जस्तो जनचेतना अभिवृद्धिका कामहरूमा के गर्न सकिन्छ भन्ने किसिमका सन्देशहरू दिइरहेको छ यो कार्यक्रमले। मलाई निकै खुसी लागेको छ यो कार्यक्रम हेर्दा। र मैले यसमा थप्नै पर्ने कुरा के छ भने अहिले पछिल्लो समय देशको धेरै हिस्सा ओगटेको र धेरै देशमा धेरै नागरिकबीच सर्वसुलभ पहुँच भएको भनेको विद्युतीय सञ्चार माध्यम अन्तर्गतको रेडियो माध्यम पनि हो। जस्तो स्थानीय स्तरमा हामीले पनि यस्ता भूकम्प सम्बन्धी, भूकम्प आइसकेपछि गर्ने सावधानीका कुराहरू, भूकम्प जानु अगाडि आफूले गर्ने पूर्व तयारीका कुराहरूका बारेमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्छौँ र ती कार्यक्रमहरूले राम्रो लोकप्रियता पनि लिइरहेका छन्। कैलालीको पेरिफेरीमा कुरा गर्नुपर्दा हामीले सञ्चालन गर्ने, हामीले उत्पादन गर्ने कार्यक्रमहरूमा र यस्ता किसिमका कार्यक्रमहरू यो जस्तो एनटिभी प्लस सँगसँगैको सहकार्यमा स्थानीय एफएम रेडियोहरू, त्यसै गरी पत्र पत्रिकाहरूमा पनि सूचनात्मक तवरले यस्ता किसिमका कार्यक्रमहरू प्रसारण गर्न सकियो भने आम दूरदराज जस्तो कैलाली जिल्ला भयो, त्यसै गरी विकट गाविस, विकट ठाउँहरू जहाँ सबै मानिसहरूको सूचनाको पहुँचका रूपमा रेडियो माध्यम पुगेको छ, रेडियोलाई उनीहरू सूचनाको माध्यमका रूपमा लिन्छन्, ती माध्यमहरूमा सरल तरिकाले पहुँच हुन सक्छ र सरल तरिकाले त्यो हामीले दिन खोजेको, हामीले प्रवाह गर्न खोजेको सूचना त्यो लक्षित समुदायसम्म पुग्न सक्छ। र एनटिभी प्लसको सहकार्य सँगसँगै यसरी यो क्षेत्रलाई राष्ट्रिय स्तरदेखि लिएर स्थानीय स्तरसम्म अलि फराकिलो तवरले कार्यक्रमहरू उत्पादन गर्न सकियो, प्रसारण गर्न सकियो भने साँच्चै लक्षित सफलता हासिल गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
यिनै जनआवाजसँगै आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। प्रतिक्रियाका लागि तपाई सबैलाई धन्यवाद। आज हामीले साउथ एसिया कम्युनिकेसनबाट सञ्चालित रेडियो कार्यक्रम प्याटर्न ब्रेकर्सको भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा सरकारको तयारीको बारेमा युवाहरूको धारणा तपाईलाई सुनायौं। तपाई प्याटर्न ब्रेकर्स श्रृङ्खला हरेक शनिबार 8 बजेदेखि 8:30 बजेसम्म एनटिभी प्लसमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया वा टीका टिप्पणी भए रेडियो कैलाली 103.7 मेगाहर्जको ठेगाना घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडको ठेगानामा पठाउन सक्नुहुन्छ। आजलाई भने म जानुका बिदा हुन्छु। हवस् त, नमस्ते।